1 किलोको 32 लाख। यसको भित्र चाहिँ कालो के जति हुन्छ।
शब्दले चाहिँ पुरै मसल।
हुनु पनि त हो नि त, अब फर्केर आउँछ भनेर आशमा बस उधारवादी यत्तिको बुढा पाउनुमा म पनि खुसी नै छु।
उदारवादी
हाम्रो दाईको घर चाहिँ यहाँ छ, हामी भेट्न आएको। हेलो साथीहरू, नमस्ते, सेवा, स्वागत छ तपाईहरुलाई फेरि पनि जीवनी बान्ता युट्युब च्यानलमा। है सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि म हजुरहरूको माझ आइसकेको छु।
अब हामी चाहिँ हाम्रो दाईको घरतिर जाँदैछौँ है त। अहिले चाहिँ ज्वाइँको चाहिँ फर्स्ट टाइम म चाहिँ आइराखेको थिएँ, दाई बित्दा पनि अनि काममा पनि आएको थिएँ। फर्स्टचोटि ज्वाइँ बहिनी ज्वाइँ भेट्न जाँदैछौँ।
हाम्रो गाउँ कस्तो दामी देखिन्छ होइन काले?
मिलेको छ त।
तर यो एउटै कान्ला थियो कि पहिले, अनि यो अहिले खेत बनाएकोले कान्लै कान्ला कान्लै कान्ला भयो। त्यो सानो डिल राख्दा पनि वर्षौँ भएपछि त बढ्दो रहेछ नि त। अनि यति अल्गो अल्गो कान्लाहरू भइसक्यो। यो यता मेरो माइती घर, यता चाहिँ सबैजना चाहिँ मेरो माइती घर, मेरो माइतीको चाहिँ के अरे दाजुभाइ, एउटै दाजुभाइ मात्र यता छौँ। अनि यता देख्न सक्नुहुन्छ, यता चाहिँ फेरि फुपू बज्यूको सन्तान। हाम्रो चाहिँ त्यस्तै छ। यतै सानो गाउँ भए पनि यो राईको मात्र बस्ती छ यहाँ चाहिँ है त। यस्तो छ जीवनी बान्ताको जन्मभूमि, जन्मेको ठाउँ। अब आज एक दिन चाहिँ हामी बस्ने गरेर आएको, भोलि चाहिँ फेरि रिटर्न हुनेवाला छौँ। आजको बसाइ चाहिँ यस्तै यस्तै भयो, दुःख सुखको गफ लाउँदा लाउँदै रुँदै कराउँदै दिनहरू बिताइयो, त्यस्तै त्यस्तै हो।
कहाँबाट फेरि खोक्दै खोक्दै आउँछ होला भन्ने शब्दले चाहिँ आउँदैछ जस्तो लाग्छ भन्ने शब्दले चाहिँ पुरै मसल।
हुनु पनि त हो नि त, अब फर्केर आउँछ भनेर आशमा बसेको मान्छे होइन। त्यस्तै त्यस्तै।
यो कसको हाम्रै हो बारी
यहाँ तपाईँ काम गर्नै भएको छैन नि। मिना नाना र केशर भेनाले चाहिँ कोदो रोपेर गएको।
पल्लो
त्यो उको कमलाको अंश। हाम्रो दाईको घर चाहिँ यहाँ छ, हामी भेट्न आएको। अस्ति गोडेर गएको राम्रो भएछ। अहिले त फुलहरू रोपेको थिएँ, त्यो एउटा मात्र भएछ।
पनि मत्तै दिइहाल्दिनँ। देब्रेले दिनुपर्छ अरे है,
अरे
कतिचोटि दिन्छ?
कता दुई तिनचोटि होला नि, सबै तिनचोटि नै गर्छ नि त, अशुभ काम हो नि त। हामी नदेखे पनि दाइले चाहिँ देखिरहनु भएको होला होइन।
देखिराखेको हुन्छ आत्माले।
कसले यता कोठ बनाएको रहेछ पुरै। हाम्रो गाउँमा चाहिँ अहिले जनसङ्ख्या घर धुरी घटेर हैरान छ साथी होइन। यहाँ हाम्रो आफ्नै देवाको ठुलो बुवाको घर थियो पहिले, यही हो नि त डाँडा घरे देवाको। अनि उहाँ देवा पनि बित्नुभयो भर्खर 2-3 महिना भएछ नि माघमा। अनि चाहिँ हामीले चाहिँ के कुरा गरेको भने यहीँको देवा चाहिँ बसै जानुभएको बेलटार, अनि त्यहाँको बसै जाँदाखेरि त्यहाँ देवा बित्नुभयो। अनि यहाँबाट फेरि अर्को देवा त्यहाँ अघि हामी कुरा गऱ्यौँ बस्यौँ। अनि अब दाजुभाइको काम कार्य त्यस्तोमा त जानै पर्ने हुन्छ होइन, शुभ कार्यमा पनि अशुभ कार्यमा पनि पर्दा त हो दाजुभाइ।
चाहिने। अनि त्यस पछाडि चाहिँ देवा चाहिँ यहाँ देवाको लागि चाहिँ उहाँ बेलटार उदयपुर जिल्लामा चाहिँ जानुभएको। अनि फर्किँदै गर्दा चाहिँ देवाको चाहिँ त्यस्तै दुर्घटना भनौँ न, आउँदै गर्दा चाहिँ बाटोमा चाहिँ चिप्लिएर लडेर बित्नुभयो। अनि बुढी हुनुहुन्छ देमा पनि त्यस्तै स्थिति छ देमाको पनि। अनि उहाँको कुराले चाहिँ हामी होइन बुढा पुरा इमोसनल भयौँ, रुयौँ। अनि आजको दिन चाहिँ त्यस्तै त्यस्तै गरेर चाहिँ बिताइयो। अनि हुन पनि हो, अब फर्केर आउँछ। अन्तिम बुढाले चाहिँ त्यो घर लाई टेकेर जानुभएको भन्ने थिएछ नि, के थाहा होइन। तर देवा चाहिँ फर्केर आउँदा चाहिँ एउटा मृत शरीर लास बनेर आउँदाखेरि देमासँग त्यस्तै त्यस्तै कुरा भयो, रुँदै बसियो, त्यस्तै भयो है। अनि हामी चाहिँ त्यो ढिसको होला डिल किन च्यान बनेर होइन, भेटघाट यताउति पनि खासै हिँडेकै छैनौँ कि त्यो एक दुई गरेन। अनि यहाँ तल दिदी भेनाले चाहिँ बोलाउँदै हुनुहुन्छ र को घरमा चाहिँ अनि हामी जाँदैछौँ है त।
क्या क्या दामी यार।
यो हाम्रै भदै नि ज्वाइँहरूकै होला।
यता पनि खेतै खेत रोप्दो रहेछ नि त है।
आजभोलि बनाएछ पूर्ण ज्वाइँको पनि सबै खेत। अब भेटघाट गर्नु आएको, भेटघाट गर्ने हिँड्ने होइन र बुढाजी। सब मान्छेको चाहिँ चेतना चाहिँ कस्तो भयो भने नगदे बाली क्या होइन, मकै कोदो खासै हाल्न छोड्यो नि त। अनि यहाँ देख्न सक्नुहुन्छ यो सब सिङ्कौलीको बोट है साथीहरू होइन, सिङ्कौली अम्लिसो यस्तै यस्तै छ। ससुरालीको भेटघाट मेरो बुढा हिँडिरहनु भएको छ। यहाँ चाहिँ यो चाहिँ एउटा मात्र हाम्रो गाउँमा चाहिँ एउटा मात्र श्रेष्ठको घर, यो पनि चाहिँ हाम्रो दिदी भेनाको घर है, राई श्रेष्ठको घर हो यो चाहिँ। नत्र हाम्रो चाहिँ सानो गाउँ छ, राई नै राई, एउटा पुमा र बान्तवाको बस्ती छ। भेना के को बोट परे यता? यो के को बोट परे? अघोरी। यसले चाहिँ के गर्छ हजुर? सेन?
पर्फ्युम
ए पर्फिन। अघोरी, अघोरी बाबा, अघोरीको बोट अरे गाई चाहिँ होइन। खोइ त यो कहिले बिक्री हुन्छ? के बिक्री गर्ने यसको चाहिँ? काठको चाहिँ? 1 किलोको 32 लाख। यसको भित्र चाहिँ कालो के जति हुन्छ अरे, यो पर्फ्युम चाहिँ हुन्छ अरे साथीहरू होइन। यस्तो यस्तो छ हाम्रो चाहिँ यहाँ पुरा सुन्तला।
यता को
यो बाटोघारी देवाहरू अहिले यता आएको नि त, कान्छाहरू।
ए हो मात्र बाँकी रह्यो।
दुम्छाली कान्छा मात्र।
धुमखालीको यता छैन कहीँ केही। एउटा घर बनाउने जग्गा दियो न कसैले,
किन
किन त्यो एक्लै पार्नु त त्यो
बिचरा मेरो बुढा कस्तो हुनुहुन्छ। दिउँ त हाम्रो।
एउटा घडेरी मात्रै निकाल बनाउने दिँदा
अनि उसको जग्गाहरू सबै उता छ, घडेर दिएर के गर्नु त?
एटलिस्ट एउटा लाइनमा त बस्छ नि त, आफ्नो काम गर्ला उता जाला, त्यो अलग कुरा हो।
यत्तिको मनकारी, यत्तिको के भन्छ चाहिँ हुनु पर्यो हजुर, उधारवादी।
उदारवादी उदारवादी
यत्तिको बुढा पाउनुमा म पनि खुसी नै छु। वाउ, दिदी भेनाको घरको बाटो देख्न सक्नुहुन्छ यहाँ। यति दामी छ फुलहरू होइन। अहिले बल्दो जल्दो भनेको हाम्रो भेनै होला यहाँ। सबै उराठ लाग्दो भइसक्यो त घरहरू गाउँहरू, सबै कुरा छ, फुल छ, भेना हुनुहुन्छ, दिदी हुनुहुन्छ होइन।
सबैले छोड्दै आइसके।
तपाईँहरू नि कुन दिन छोड्नुहुन्छ होला?
अब छोड्नु त छोड्ने बेला आइसक्यो नानी मेरो पनि।
खोइ नाना चाहिँ
40 त पुगिहालेँ, अब कति नै बाँच्नु र।
कस्तो दामी फुल। उहाँ चाहिँ म फुल रोप्छु एउटा बिना उसले।
बस्नु हुँदैन।
हेलो हेलो साथीहरू होइन, हामी चाहिँ यसरी डुली हिँड्छौँ अनि घामले पनि बिदाई गरिसक्यो। यो पारी चाहिँ उदयपुर हो, रौता, सिधा रौतादेखि पारी चाहिँ मेरो माइती गाउँ है। यताउता चाहिँ यो तल चाहिँ मगर गाउँ हो। यो मेरो घरदेखि पल्लो छेउ यस्तो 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 ठाउँ छ है हाम्रो चाहिँ। अनि यहाँ तलतिर चाहिँ हाम्रो बेसी छ, यो तल बेसीको खेतहरू, यो पारी खाँबो, यो पारी चाहिँ त्रियुगा नगरपालिकाको 16 नम्बर, यता 14 नम्बर पर्छ। अनि यस्तो यहाँ माथि हामी चाहिँ छौँ। अनि रात परिसक्यो, अब आजको दिन यस्तै यस्तै बित्यो हाम्रो चाहिँ है। यता पुरा यहाँ तलतिर देवा देमाको घरतिर चाहिँ आएको हामी। यहाँ बाख्रा रहेछ, यहाँ सिमी रहेछ। यो पारी देख्न सक्नुहुन्छ, यो चाहिँ माकापु भन्छ, अनि त्योलाई तारेभिर भन्छ, त्यसलाई तारेभिर। अनि यता मासतिर चाहिँ सुन्तले भइहाल्यो। यो मेरो गाउँदेखि पल्लो छेउ हो। अनि उ त्यही हो त दिदी भेनाहरूकोमा अहिलेसम्म गफ गर्दै आयौँ भने फेरि यतातिर हामी चाहिँ आएका छौँ अहिले है। पुरा यो जङ्गल, यो पाखा पखेरातिर चाहिँ पहिले पहिले दाउरा घाँस गोठाला गर्थ्यौँ हामी चाहिँ। यस्तो छ। ज्वाइँ साहब चाहिँ गफ गर्दै हुनुहुन्छ त्यहाँ देवा देमाहरूसँग चाहिँ है त। वाबुक
कहाँ गयो दुईजना मात्रै
सुरापानी लै माग्छ, नलजाई माग्छ।
नलगे होइन, बदली सारा चिया ह्याङमा।
काली त ताखै भत्काएर भड्राक भड्राक घुचेलो।